Art Creation.
नेपालको राजनीतिक, सामाजिक र साहित्यिक इतिहासमा एउटा असाधारण नाम हो विश्वेश्वर प्रसाद कोइराला, अर्थात् बीपी कोइराला। उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री मात्र होइनन्, प्रजातान्त्रिक समाजवादका चिन्तक र नेपाली साहित्यका प्रखर व्यक्तित्व पनि हुन्। बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते सप्तरी जिल्लामा पिता कृष्णप्रसाद कोइराला र आमा दिव्या कोइरालाको कोखमा भयो। उनका पिता कृष्णप्रसाद राणा शासनको कट्टर विरोधी थिए। जहानिया राणा विरुद्ध उनले किसानले लगाउने च्यातिएको कपडा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरलाई पठाएपछि कोइराला परिवारलाई देश निकाला गरियो। यसरी निर्वासनमा पुगेको बालक बीपीले भारतमा हुर्कदै गर्दा भारतीय स्वतन्त्रता आन्दोलनलाई नजिकबाट अनुभव गर्ने अवसर पाए। यही अनुभवले उनलाई जीवनभरको राजनीतिक यात्रामा प्रेरित गर्यो। भारत स्वतन्त्र भएपछि उनले ठाने, अब नेपालमा पनि प्रजातन्त्र ल्याउन सकिन्छ। त्यसै उद्देश्यले उनले विक्रम सम्वत 2003 मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गरे। पछि यो पार्टी प्रजातन्त्र काङ्ग्रेससँग मिलेर नेपाली काङ्ग्रेस बन्यो। यही पार्टीको अगुवाईमा 2007 सालको ऐतिहासिक आन्दोलन सफल भयो, जसले 104 वर्ष लामो राणा शासन अन्त्य गर्यो। क्रान्तिपछि बनेको काङ्ग्रेस राणा संयुक्त सरकारले बीपीलाई गृहमन्त्री बनायो। तर उनको ठूलो अवसर आयो विक्रम सम्वत 2015 को पहिलो आम निर्वाचनबाट। त्यो निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत हासिल गर्यो र बीपी कोइराला नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। प्रधानमन्त्री हुँदा उनले तीन आधार तय गरे: राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। भूमि सुधार कार्यक्रम मार्फत उनले जग्गा जोत्नेको हुनुपर्छ भन्ने नारा अघि सारे। बिर्ता प्रथा अन्त्य गर्दै सामाजिक न्यायको अभियान अघि बढाए।
जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो।
उनको सरकार लामो समय टिकेन। विक्रम सम्वत 2017 पुस 1 गते दरबारले शक्ति प्रयोग गरेर उनको सरकार अपदस्थ गर्यो। त्यसपछि उनले लामो समय सिंहदरबार र सुन्दरी जलमा कैद जीवन बिताउनु पर्यो। पुनः स्वास्थ्य उपचारका नाममा भारत गएका उनले करिब 8 वर्ष निर्वासनमा बिताए। त्यही बेला उनले नेपालमा प्रजातन्त्र पुनः स्थापना गर्ने अभियानलाई निरन्तर अगाडि बढाए।
अन्ततः उनले विक्रम सम्वत 2033 पुस 16 गते स्वदेश फर्कने ऐतिहासिक निर्णय गरे, त्यो पनि राष्ट्रिय एकता र मेलमिलापको नीतिसहित।
म प्रधानमन्त्री छँदा मैले अठोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिबभन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध म गराउन सक्छु भन्ने अठोट मैले गरेको थिएँ।
उनका अनुसार राष्ट्रलाई बलियो बनाउन सबै राजनीतिक शक्ति मिलेर अघि बढ्न जरुरी छ। यो नीति आज पनि नेपालको राजनीतिमा मार्गदर्शक मानिन्छ। राजनीति मात्र बीपीको योगदान होइन, उनी नेपाली साहित्यका मनोवैज्ञानिक यथार्थवाद धाराका प्रवर्तक पनि हुन्। उनका छ उपन्यास तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबु आमा र छोरा, त्यस्तै दुई कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा प्रकाशित छन्। आत्मवृत्तान्त, जेल जर्नल, फेरि सुन्दरी जल जस्ता कृतिहरूले उनको राजनीतिक जीवन र सङ्घर्षलाई अझ प्रष्टसँग चित्रण गर्छन्। तर नियतिको कठोर सत्य क्यान्सरले उनलाई ग्रस्त बनायो। विक्रम सम्वत 2039 साउन 6 गते बीपी कोइरालाको निधन भयो। उनको सम्झनामा सुन्दरी जल बन्दी गृहलाई विक्रम सम्वत 2061मा बीपी सङ्ग्रहालयको रूपमा स्थापना गरिएको छ, जुन आज पुनर्निर्माण हुँदैछ।
अब हामी नयाँ युगमा प्रारम्भ गरेका छौँ। त्यो त्यसैको प्रतीक हो यो मिटिङ, यो आमसभा त्यो परिवर्तनको प्रतीक हो।
बीपी कोइराला नेपालको इतिहासमा सधैँ जीवित रहने नाम हो। उनले देखाएको प्रजातन्त्रको बाटो, मेलमिलापको नीति र साहित्यिक योगदान, यी सबैले उनलाई समयभन्दा माथि उभ्याएको छ।
Each one of them whom they invited, they demanded liberalization of the administration, like civil liberty, which means freedom of expression, freedom of press, and in some cases, knowing fully well, they are running counter to the prevailing.
नेपालका जनता जब जब स्वतन्त्रता, समानता र न्यायको कुरा गर्छन्, त्यति बेला बीपी कोइरालाको नाम अनिवार्य रूपमा स्मरण हुन्छ।